चिसो मौसमसँगै देखिने रुगाखोकी, टन्सिल, भाइरल ज्वरो लगायतका स्वास्थ्य समस्या हाम्रो दैनिक जीवनमा सामान्य झैँ लाग्न सक्छन्, तर लापरवाही गरेमा यी समस्या जटिल रोगका रूपमा रूपान्तरण हुन सक्छन्। बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगी सबैभन्दा बढी जोखिममा रहने भएकाले उनीहरूप्रति विशेष सतर्कता अपनाउन आवश्यक छ।
चिसो मौसमको मध्य सुरु भएसँगै मौसमी स्वास्थ्य समस्या दोहोरिन थालेका छन्। तापक्रम घट्दै जाँदा मानव शरीरको प्रतिरोधात्मक क्षमता कमजोर हुने र वातावरणमा भाइरस तथा ब्याक्टेरियाको सक्रियता बढ्ने भएकाले रुगाखोकी, टन्सिल, भाइरल ज्वरो, निमोनिया, दमको समस्या, छाला सम्बन्धी रोग तथा जोर्नी दुखाइ जस्ता समस्या बढ्ने चिकित्सकहरूको निष्कर्ष छ। विशेष गरी बिहान र साँझको चिसो हावा, कुहिरो, धुलो र प्रदूषणले श्वास प्रश्वास प्रणालीमा प्रत्यक्ष असर पार्ने भएकाले चिसो मौसमलाई सामान्य रूपमा लिनु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण हुन्छ। रुगाखोकी र टन्सिल चिसो मौसममा सबैभन्दा धेरै देखिने समस्या हुन्। यी रोग भाइरस र ब्याक्टेरियाका कारण हुने भए पनि अधिकांश अवस्थामा भाइरल सङ्क्रमण नै प्रमुख कारण बन्ने गर्छ। भाइरल सङ्क्रमणमा अनावश्यक एन्टिबायोटिक सेवनले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउने भएकाले चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्न स्वास्थ्यकर्मीहरूको सुझाव छ। तातो पानी, नुन पानीले कुल्ला गर्ने, आराम गर्ने र झोलिलो खानेकुराको सेवन गर्ने जस्ता साधारण उपायले पनि धेरैजसो अवस्थामा समस्या नियन्त्रणमा ल्याउन सकिने तथ्यलाई व्यवस्था गर्न हुँदैन। चिसो मौसममा बालबालिका, ज्येष्ठ नागरिक र दीर्घ रोगी सबैभन्दा बढी जोखिममा पर्छन्। बालबालिकाको प्रतिरोधात्मक क्षमता पूर्ण रूपमा विकास नभएकाले उनीहरू छिट्टै सङ्क्रमणको शिकार हुन्छन् भने ज्येष्ठ नागरिकमा दम, उच्च रक्तचाप, मधुमेह र मुटुरोग जस्ता समस्या चिसोका कारण थप जटिल बन्न सक्छन्। दीर्घ रोगीलाई सामान्य रुगाखोकीले पनि गम्भीर रूप लिन सक्ने भएकाले उनीहरूको हेरचाहमा परिवार र स्वास्थ्य संस्थाले विशेष ध्यान दिन आवश्यक छ। स्वास्थ्यकर्मीहरूले चिसो मौसममा न्यानो लुगा लगाउने, शरीर खुला नराख्ने र चिसो हावाबाट जोगिने सल्लाह दिएका छन्। विशेष गरी बिहानको समयमा अनावश्यक हिँडडुल नगर्ने र गर्नै परेमा न्यानो कपडा, टोपी, गलबन्दी तथा पन्जा प्रयोग गर्नु आवश्यक छ। बिहानको कुहिरो र चिसो हावाले फोक्सोमा प्रत्यक्ष असर पार्ने भएकाले व्यायाम समेत घाम लागेपछि मात्र गर्नु उपयुक्त हुने चिकित्सकहरूको सुझाव छ। खानपान चिसो मौसमको स्वास्थ्य व्यवस्थापनमा महत्त्वपूर्ण पक्ष हो। तातो तथा झोलिलो पदार्थ जस्तै सुप, दाल, जाउलो, तातो दुध, अदुवा, बेसार, लसुन जस्ता प्राकृतिक पदार्थले शरीरलाई न्यानो राख्नुका साथै रोगसँग लड्ने क्षमता बढाउँछन्। प्रशस्त रूपमा मनतातो पानी पिउनु पनि उत्तिकै आवश्यक छ, किनकि चिसो मौसममा तिर्खा कम लाग्ने भए पनि शरीरलाई पानीको आवश्यकता उत्तिकै हुन्छ। असन्तुलित खानपान, चिसो र बासी खाना तथा मदिरा र धुम्रपानले रोगको जोखिम झनै बढाउने भएकाले यस्ता बानीबाट टाढै रहनु उचित हुन्छ। चिसो मौसम प्राकृतिक चक्रको हिस्सा भए पनि यसले निम्त्याउने स्वास्थ्य जोखिमलाई व्यवस्था गर्नु गम्भीर भुल हुनेछ। न्यानो लुगा, सन्तुलित खानपान, स्वच्छता, सचेत व्यवहार र समयमै उपचार अपनाउन सके रुगाखोकीदेखि जटिल रोगसम्मबाट जोगिन सकिन्छ। स्वास्थ्यकर्मीका सुझावलाई व्यवहारमा उतार्नु र परिवारका जोखिम समूहप्रति विशेष ध्यान दिनु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।